लामो समय देश सेवामा बिताएर आएका टर्जम डाँडागाउँ नजिकै पोख्रेबुङ बस्ती खण्ड नम्बर 5 का प्रदीप सोताङ पेन्सन खाएर त्यसै बस्न मन पराउने स्वभावका पक्कै होइनन्। फौजमा भर्ती हुन अघि रुचिको विषय बनेको फूल खेतीलाई अवकाशपछि तिनले अझ लगनशीलताका साथ सुरु गरे।
मेरो शुभ नाम चाहिँ प्रदीप राई सोताङ, पोखरेबुङ डाँडागाउँ निवासी।
हजुर, यो पोख्रेबुङ डाँडा गाउँ निवासी है। अनि तपाईँ यो फुल खेतीमा कहिलेदेखि संलग्न हुनुहुन्छ?
म फुलखेतीमा म फौजमा हुँदादेखि नै फुलखेतीमा संलग्न थिएँ।
हजुर।
त्यहाँबाट आएर अझै मलाई मन भयो कि फुलहरू रोपौँ, घरमा बिहान बेलुका यसो बिहान यसो भगवान्लाई चढाउँ भन्ने उयो हुन्छ र म सधैँ नै बिहान भगवान्लाई चढाउँछु। त्यसले गर्दाखेरि म आफ्नै बारीमा आफ्नै जमिनमा म फुलको खेती गर्छु।
एकातिर फूल खेतीमा समय दिने गरेका तिनले फूलसँगै सब्जी खेती, धेरै संख्यामा लोकल कुखुरा अनि ग्रोसरीको व्यवसाय गर्न समेत भ्याएका छन्। उमेरले 67 वर्ष पुगेका तिनको पौराख साँच्चै नै स्वागत योग्य छ। विभिन्न प्रजातिका सिजन फूलहरू सिम्बुडिया, सुनखरी, हाउस प्लान्ट आदि रोप्ने गरेका तिनले फूल खेतीलाई व्यवसाय भने बनाएनन्। चासोको विषय के छ भने बिहान पूजाको समय आफ्नै बारीको फूल चुडाउन पाउँदा तिनी सन्तुष्ट छन्। फूलसँगै कोपी, धनियाँ, सिमरायो, सिमी, इस्कुस, विशेष प्रजातिको फर्सी लगायतका जैविक सागसब्जी उत्पादन गर्ने तिनले 90 वटाको हाराहारीमा कुखुरा समेत पालेर बसेका छन्। फूल खेती, सब्जी खेती र कुखुरा पालनको हेरचाह पछिको समय तिनी पसलमा बिताउँछन् भने अन्य सामग्रीसँगै तिनको पसलमा गुन्द्रुक, सिन्की, पहाडे हर्दी, घिउ, मकैको चामल, सतुवा, ओखर आदि विशेष छ।
म फुल खेती सँगसँगै मेरो यो जुन चाहिँ यो जग्गा छ, यो चाहिँ पोखरेबुङ 5 नम्बर बस्ती पर्छ। यो चाहिँ बाटोदेखि उता चाहिँ टर्जम चियाबारी, बाटोदेखि यता चाहिँ पोखरेबुङ 5 नम्बर बस्ती पर्छ। यो मैले पल्टनबाट आइकन किनेको जग्गा हो। अनि यहाँनिर म फुल खेती सँगसँगै म यो सानो गार्डनमा सागसब्जीहरू पनि रोप्छु। अनि मेरो तल जुन चाहिँ पुर्खौली घर छ पोखरेबुङ बजारमा रानी चोकमा, त्यहाँ चाहिँ म ग्रोसरीको दोकान चलाउँछु। अनि त्यस सँगसँगै म के गर्छु, मेरो त्यो दोकानको पछाडि मेरो जमिन छ 100 फिट जस्तो, त्यहाँनिर चाहिँ म लोकल कुखुराहरू प्रशस्त मात्रामा म पाल्छु।
अनि फुल खेतीलाई तपाईँले आफ्नो सोखको लागि मात्रै रोप्नुहुन्छ कि यसको व्यवसाय पनि तपाईँले गर्नुहुन्छ?
म रोप्नु त आफ्नो सोखको लागि समयको, अब बिहान म छिटै उठ्छु, म 4 बजी म उठ्छु। ब्रह्म मुहुर्तमै म उठेर म नुहाइधुवाइ पूजासुजा सब गरिसकेर चाहिँ म यो फुलको खेतीमा अनि फुल अनि यो खेतीमै नै म समय बिताउँछु 2 घन्टा जस्तो। अनि मलाई आनन्द पनि लाग्छ यसरी गर्दाखेरि। कोही बेला किन्नु आउनुहुन्छ उहाँहरू, आउँदाखेरि म बेची पनि दिइहाल्छु।
अनि अहिले उमेर कति भयो तपाईँको?
म अहिले एक्चुअली वास्तविक मेरो उमेर चाहिँ अहिले म 67 वर्ष पुगेँ।
64 वर्ष पुग्नुभयो। फुलहरू चाहिँ कस्तो प्रकारको फुलहरू तपाईँ रोप्नुहुन्छ?
म सिजन फुलहरू, अर्किडहरू पनि छ, यसरी रोप्छु। अब बिहान रोप्दाखेरि चाहिँ के हुन्छ, कोही बेला प्रत्येक दिन मान्छेहरू बजारबाट फुल दिनुहोस् न अङ्कल, फुल दिनुहोस् न दाजु, यसो भगवान्लाई चढाउँ भन्दाखेरि चाहिँ मलाई ढुक्क आनन्द लाग्छ क्या। म टिपेर अलिकति दिइहाल्छु।
अनि सुन्नुहोस् न, यो फुल खेतीसँग तपाईँ आबद्ध हुनुहुन्छ है, र फुल खेती गर्दा चाहिने जस्तो ज्ञान, फुल खेतीलाई कस्तो प्रकारको मल चाहिन्छ है, यसको मेहनतिङ गर्ने समय, यसको पानी हाल्ने समय होइन, अनि यसको काटछाट गर्ने समय, यसमा लाग्ने रोग, यो रोगमा लाउने दबाईहरूको विषयमा कतिको ज्ञान राख्नुहुन्छ तपाईँ?
यो चाहिँ मलाई थिएन ज्ञान, तर मेरो छिमेकी हुनुहुन्छ, मेरो क्लास फ्रेन्ड भनौँ या छिमेकी, अब अशोक प्रधान, तपाईँहरूले पनि चिन्नुहुन्छ, उहाँ सुनाखारी प्रशस्त लाउनुहुन्छ।
हजुर।
उहाँबाट कतिवटा कुरो मैले सिकेँ क्या, त यस्तो लाउनु पर्दो रहेछ, यस्तो लाउनुपर्छ दबाई, यो सिजनमा यो लाउनुपर्छ भन्ने चाहिँ मैले अशोक प्रधानज्यूबाट नै सिकेँ।
परिवारबाट चाहिँ तपाईँको यो फुल खेतीमा है, कृषिमा भयो, तपाईँलाई के कस्तो सहयोग छ?
मलाई परिवारबाट पूर्ण सहयोग छ। अब हामी तिनजना छौँ, म छु अनि मेरो बुहारी हुनुहुन्छ जो पोखरामा हायर सेकेन्ड्री स्कुलमा टिचर गर्नुहुन्छ, अनि मेरो 8 वर्षको नाति छ जो सेक्रेट हार्टमा पढ्नुहुन्छ हो। नाति त त्यति अब बुझ्दैन, तर बुहारीबाट चाहिँ मलाई राम्रै यथेष्ट मात्रामा सहयोग छ।
अनि जो युवावर्ग छन् है, जसलाई चाहिँ फुल खेतीसँग खासै सरोकार छैन, त्यस प्रकारका युवाहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो फुल खेतीमा तपाईँहरूले देख्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ तपाईँहरू हेर्नुहुन्छ, फुल खेतीमा यथेष्ट मात्रामा पैसा छ। अब यो क्षेत्रमा हेर्नुहोस्, अशोक प्रधान अरू थुप्रै छ सुनाखारीहरू रोप्ने, फुलहरू लाउने। यहाँ हाम्रो तर्जम डाँडा गाउँमै छ भरत देवान, उहाँले पनि प्रशस्त फुलहरू रोप्नुहुन्छ, उहाँले पनि राम्रै आर्जन गर्नुहुन्छ। त्यसरी नै हाम्रो युवा भाइहरूले पनि अहिलेको वर्तमान समयमा युवा भाइहरूले बाहिर विदेशमा जानु भन्दाखेरि चाहिँ यहीँ नै बसेर फुलको खेती, खेतीपाती, पशुपालन सबै गऱ्यो भने यहीँ नै यथेष्ट मात्रामा छ। मिरिक क्षेत्रमा हेर्नुहोस् कति हाम्रो दाजुहरू भाइहरू हुनुहुन्छ, कति पाखाहरू हुनुहुन्छ, उहाँहरूले पनि फुलको खेती नै गरेर यथेष्ट मात्रामा पैसा कमाइरहनु भएको छ। अब यसपालि मिरिकमा फुल मेला लाग्यो, त्यहाँनिर 45,000देखि 25,000सम्मको अरू सुनाखारीहरू आयो। त्यसरी अस्ति हाम्रो सोसाइटीले साङ्गेटामा फुल मेला राख्यो, त्यहाँनिर तपाईँहरू आउनुभयो, तपाईँहरू कति देख्नुभयो त्यहाँ कस्ता कस्ता फुलहरू थिए। यसरी फुलहरू बेचेर पनि धेरै पैसाहरू आर्जन गर्नु सकिन्छ, जीवनयापन गर्नु सकिन्छ।
अहिले कुन चाहिँ सङ्गठनमा हुनुहुन्छ तपाईँ फुल?
हामी यहाँ पोखरा सोसाइटीमा छौँ, जसमा हाम्रो अशोक प्रधानहरू हुनुहुन्छ, उहाँहरूसँगै छौँ हामी पनि।
हजुर।